ए ए ए कपाल बिग्रियो के?
दुईटा कपी अगरै पानी कोही।
बिहानदेखि कति गएको गएको आउँछ क्या।
हामी आएछ क्या।
आइन्छ क्या भाइ।
नभए भान्जाले ट्याक्सीमा लिएर जान्छ, हामीलाई बाल हो।
मामाले पैसा तिर्नुहुन्छ, म लैजान्छु।
लाले के जाऊ नि त।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है। तो आओ यार, शुरू करते हैं बिना किसी बकचोदी के।
हेलो एभ्रिवान, नमस्ते अनि good morning, welcome back to my YouTube channel. आयो सबजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै छु। अनि आज
सेभ गर्नु।
अनि हिजो राति पनि पानी पऱ्यो अनि बिहानको मौसम यस्तो छ है, पुरै अन्धकार छ।
भान्जा, ब्याट्री कति छ त्यो फोनमा?
97। यहाँ चाहिँ मेरो नम्बर सेभ गरिदिनु पऱ्यो कि मामाको फोनमा। अनि मैले चाहिँ यो यसो दारी हल्का मिलाउनु पऱ्यो भनेर, अनि आज कालेलाई नदेखेर तपाईँहरू छक्क पर्दै हुनुहुन्छ होला, कहाँ गयो त काले भनेर होइन। काले चाहिँ हिजो यहीँ आउने भन्थेन मसँगै, तर उसको चाहिँ बिचमा ठ्याक्कै पृथ्वी चोकतिर आउने बेलामा उसको काम पऱ्यो। अनि ऊ चाहिँ अब नवीन दाइहरूसँग म फेरि गाउँ जान्छु, म पछि 4-5 दिनपछि आउँछु भनेर गाउँ गयो। अनि त्यसपछि हुन्छ नि त त्यही गर भनेर म चाहिँ अनि यहाँ मामाहरूको सामान लिएर यहाँ आएको। अनि आउने बेला चाहिँ तल माइजूकोमा बसेँ, ठुलो माइजूकोमा बसेँ एकछिन। अनि त्यही बसेर यसो खाजाहरू खाएँ, चिया सिया खाएर अनि फेरि उकालो लगाएँ अनि आएँ। अनि यहाँ बसेँ हिजो चाहिँ। अनि आज चाहिँ म फेरि साइला मामा कहाँ जानुपर्ने छ, मामाहरू पनि पोखरा जाने हो जान त। यो त कहाँ दारी फाल्ने मेसिन हो त नि यो? यसको खै त नि ऊ कहीँ हो?
कुन चाहियो?
ल्याउनु।
कति नम्बर चाहियो? 1 नम्बर, 2 नम्बर, 3 नम्बर। ल, यसले ठिकै हुन्छ। कस्तो मुर्लुकै गराउने भनेको?
मुरलले बनाउनु।
त्यही त। त्यसो यति यति राख्ने?
अँ।
आधा इन्ची?
आधा इन्ची।
यसरी हुन्छ।
रुजो यता बस।
काट्दै काट्दैन त्यसले त खै।
लु लु भयो त, भित्र छिर्दैन नि त।
मामाको मेसिनले काम गर्ला जस्तो छैन। छैन। चार्जवाला होइन यो?
नयाँ अब।
तल नहाल्नु त्यति। बल्ल काट्यो।
अलि भित्र पानी पर्छ।
मामा पनि बारबारै हो कि हुन त होइन? ए तलको त नफालौँ क्या। कस्तो राम्रो स्वाह है मामा त, कस्तो राम्रो स्वाह छ है यो। किन हल्का पानी परिरहेको छ अनि यस्तो यो कुहिरो लागिरहेको अनि तपाईँहरू देख्न सक्नुहुन्छ। अनि म चाहिँ अब साइला मामाको घरको लागि निस्किन्छु यहाँबाट चाहिँ। जान त मामा पनि पोखरा जाने अरे, आज मामाको पनि काम छ अरे, तर म चाहिँ पहिला मामाको घर गएर त्यो उ गरेँ कि त्यो के अरे घिउ, अनि त्यसपछि त्यो अलिकति भाङ्गो छ मम्मीले पठाइदिएको, त्यो उहाँलाई छोडिदिन्छु। अनि त्यसपछि म पनि उहाँबाट छोडिदिए लगत्तै एकछिन बसेर निस्किहाल्छु। अनि क्लास जाने टाइम पनि हुन्छ है त्यतिन्जेल चाहिँ, किनभने मामाको घर जाने बाटो पनि टाढै छ कि यहाँबाट हिँड्नुपर्छ के, खत्रै हिँड्नुपर्छ यहाँबाट पनि। ओहो, ओह्रालो जाऊ, कुबिन्डे झर, कुबिन्डेबाट फेरि उकालो जाऊ। हजुर कतिखेर जाने मामा?
म 11 बजे। तिमी तल जाऊ र, तल जाऊ र तलै झर, हामी यता आउँछ नि जाऊँ सँगै।
म निस्किन्छु है मामा। गएँ बाई। टोइलेटबाट बोल्ने रास्ता पनि छैन। अहिले फोन हान्ने मामा। सो म चाहिँ यतिखेर साइला मामाको घरको लागि निस्किसकेँ। आहा, आज त कुहिरो कुहिरोमा हिँड्ने नि भयो त। ल है ल है। अनि तपाईँहरूले चाहिँ कालेलाई किन छोडिदिनु भयो, कहाँ छोडिदिनु भयो भन्दै हुनुहुन्छ होला। काले खासमा चाहिँ एकजना साथीको लागि बाइक अरेन्ज गर्न आएको हो होइन, काले भन्दा पनि नवीन दाइ। अनि ऊ चाहिँ त्यो बाइक अरेन्ज गरिसकेपछि फर्किने विचारमा थियो होइन। अनि हिजो फर्किने भनेको तिनीहरू चाहिँ, त्यही भएर मैले कालेलाई उतै पृथ्वी चोकतिर छोडिदिएँ। त्यो पनि म जान्छु भयो भन्यो, म 2-4 दिनपछि आउँछु, त्यहाँबाट काम पनि आह भन्थ्यो कि। उसले चाहिँ त्यो दारहरू काट्ने काम गरिरहेको छ कि कालेले, चेन्सो मेसिनले दारहरू काट्ने हिँडिरहेको छ यताउता, त्यसले चाहिँ गाउँमा खाटखुट काम गरिरहेको छ नि त। अनि त्यहाँ काम आह म जान्छु भनेर चाहिँ मलाई भनेर निस्कियो त्यहाँबाट। त्यहाँ निस्केको अनि त्यो बाइकवाला, त्यो बाइक दिने मान्छेले चाहिँ के भनेछ अरे भने भोलि बिहान लैजाउला भनेर फेरि तिनीहरू वहीँ पोखरै बस्न पर्ने भएछ क्या होइन। अनि पोखरा बस्नु पर्ने भएपछि चाहिँ फर्किने वातावरण भएन नि त राति। अनि उसले मलाई फोन हान्थ्यो, कहाँ छस्, यस्तो यस्तो भयो भन्थ्यो। अनि त्यसपछि अनि हिजो चाहिँ फर्किन्छ तिनीहरू। अनि आज बिहान फर्किने भनेको आज बिहान मौसम यस्तो गऱ्यो, पानी पऱ्यो। त्यसपछि अघि फोन हान्थेँ, फर्केकै छैन, यहीँ छु यार। त्यो बाइकवालाले पनि ल्याङ ल्याङ गरेर बाइक के अरे बुढीले बाइक बेच्ने होइन भन्छ अरे, बुढाले चाहिँ बाइक बेच्ने अरे भन्छ अरे, कुन्नि के के हो कुरा मिलेको छैन भन्दै थियो त्यसले कालेले। अनि त्यो मिल्यो भने चाहिँ तिनीहरू अब फर्किन्छ होला सायद। म एकजना फोन हान्दा पनि सोध्छु होइन के हुन्छ। अनि त्यही हो, अब म यहाँबाट गएर अब त्यो त्यहीँ रहेछ भने चाहिँ, पोखरा रहेछ भने त अलिक भेट्नु पर्ला। अनि अब रहन्छ भने चाहिँ अब गाउँ गइसकेको रहेछ भने चाहिँ अब आउँदाखेरि भेट्नु पर्ला। अनि त्यही भएर ठिकै छ, म यतिखेर मामाकोमा जाँदैछु। ए बाटो यस्तो चिप्लो छ नि है, यो पानी परेको कारणले गर्दा यस्तो सम्हालेर हिँड्यो कि म, मेरो चप्पलको हालत यस्तो छ है, मेरो कपडाको हालत यस्तो छ। अनि यो कपडा चाहिँ किन यस्तो भयो भन्दाखेरि हिजो ठुलमाइजूकोमा आएँ, ठुलमाइजूकोमा आएको अनि त्यो बजैले चाहिँ ठुलमाइजूको आमा उहाँले चाहिँ त्यो घाँस काट्दै कुलो खन्दै गर्नुभएको रहेछ क्या। अनि त्यो देखिसकेपछि मलाई फेरि कति राम्रो लागेन क्या, बुढी मान्छेले खनेको, म गएर उहाँ ठ्याच्च बस्ने के ठुलो पल्टिने भनेर गएर खनेको है। त्यो हिलो छटेर कपडाको हालत यस्तो भयो, कपडा यस्तो भयो। आज क्लास पनि यही लगाएर जाने, अर्को फेर्ने चेन्ज गर्ने कपडा ल्याएन मैले, एकदम गाह्रो भयो होइन, एकदम गाह्रो भएछ। त्यही भएर यो कपडा चाहिँ देखाउनै लाग्छ क्या, देखाउनै लाग्छ। त्यही पनि अहिले मामाकोमा गएर यसो पुछपाछ गर्नु पर्ला, हेरौँ कस्तो हुन्छ। अनि भएन भने त मामाको झुत्रो झम्टो भयो भने यसो उठाएर जानु पऱ्यो होइन। अनि म यहाँ तल ट्याङ्कीनिर आइसकेँ। अनि यो बर्खाको टाइम भएर चाहिँ खासै हिमालहरू देखेकै छैन नि त होइन यहाँ वरिपरि। तर यो चाहिँ यो के भन्छ अरे, यो टाइगर टप हिल हो नि त यो साइड भनेको चाहिँ। अनि यहाँबाट चाहिँ खतरा खालको हिमालहरू सबै देखिन्छ कि होइन। त्यो चाहिँ देखिन्छ अरे भन्ने सुनेको, देखिन्छ नै त नभनौँ होइन, देखिन्छ अरे भन्ने सुनेको मैले पनि होइन, देखिन्छ अरे, मैले पनि त्यही भन्नु पऱ्यो, देखिन्छ अरे, सायद देखिन्छ होला पनि। अहिले त्यो बर्खाको समय भएर अब यो कुहिरोले जताततै यो टुँगालोले ढाकेको छ नि त, खासै त्यही भएर देखिन्न। तर यो टुँगालो यो कुहिरो हट्दाको दिन चाहिँ लाइक अब सबै हिमालहरू चाहिँ देखिन्छ वरिपरिको, मलाई चाहिँ त्यस्तै लाग्छ। किनभने यो चाहिँ हाम्रो घर माथि, हाम्रो घरहरूभन्दा पनि अझै अग्लो ठाउँमा छ, अझै अग्लो स्थानमा छ यो चाहिँ। हाम्रो घरबाट पनि देखिन्छ हिमालहरू देख्न त, एउटा दुइटा हिमालहरू देखिन्छ हाम्रो घरतिरबाट पनि होइन। तर हाम्रो घरको भन्दा यो अझ उच्च स्थानमा छ कि यो ठाउँ चाहिँ है। त्यही भएर मलाई लाग्छ जहाँसम्म अब त्यो पोखराको त्यत्रो त्यो त्यति उँचो ठाउँबाट चाहिँ वरिपरि हिमाल देखिने, अनि यति ठाउँ यति अग्लो ठाउँमा आएर हिमाल नदेखिने कुरा हुन्छ त? हुँदैन, पक्कै पनि यो हिमाल देखिन्छ होला यहाँबाट।
होइन। त्यो बेला पनि म तपाईँहरूलाई त्यो हिमालको दर्शन पक्कै गराउँछु होइन। हेर्नु पऱ्यो नि त, हेर्नु पऱ्यो होइन, हेर्नु परेन। बाटो त खतरा छ है होइन। यहाँबाट एक वान मिस गेम फिनिस हो। ल हेर्नुहोस्, यी हिँड्दै जाउँ अब। अहिले चाहिँ ठिक्कै 10-12 भइसक्यो होइन, 10-12 भइसक्यो। म चाहिँ अब 1 घन्टामा माथि मामाकोमा पुग्छु होला है। 11 बजीतिर चाहिँ म पुगिसक्छु होला होइन। 1 घन्टा पनि लाग्दैन, लाग्न त म त हिँड्न सक्छु नि त अलिकति होइन। ए अब यहाँ आइसकेँ म। यहाँ म चाहिँ ऊ त्यो पाएँ, ऊ त्यो घर देख्नुभयो नि, हो यो ठाउँमा अलिकति देख्न गाह्रो भयो तपाईँहरूलाई होइन। त्यही हो, त्यही घरमा जाने हो क्या, त्यही ठाउँमा जाने हो म चाहिँ है। अनि म यहाँ मामा घर आउन आउन आँटिसकेको थिएँ होइन। अनि म चाहिँ मामा घर आउन आउन आँटिसकेको थिएँ होइन। अनि मामा चाहिँ यहाँ जङ्गलमा आउनुभएको रहेछ दार काट्नु। अनि म पनि यतै छु। अनि यहाँ चाहिँ मामाले पनि यहाँ एउटा रुख काट्ने भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ अप्ठ्यारो छ, कहाँ त्यसरी तान्न सकिन्छ, सकिन त।
आमा कता जानुभयो नि?
अझ यस्तो अप्ठ्यारोमा काट्छु भनेर पस्सिनु भएको अरे।
होइन, यहाँ र यता राम्रै देख्थेँ, तल गएको त नसक्ने।
आमा जानुभयो,
आमा कता जानुभयो?
जानुभयो भएर
आमा सकिन्न यहाँ त।
सबै ओह्रालो जान्छ यता। अनि उयो कसको मामा यो? है कसको यो?
के हो त नि यो?
है
अप्ठ्यारो छ कि चिलाउने होइन कि त्यो अर्कै चिज। ल उठेर कता
त्यो बुढोमा नमाग्नु नि, त्यो बुढोमा नमाग्ने।
मागेको माग्नु त्यो टिन हान्ने भएको थियो है माथि, त्यसमा मैले दारा लिएको थिएँ वहाँबाट, दारा हाल्न पऱ्यो भनेको दाराको काम तल धेरै देखेँ, त्यही भएर अझ चारवटा चिलाउनु मागेर चिलाउनु हान्ने टिन हान्ने नि दारा।
चारवटा
नै अरू चाहिँ ल्याएको छु, एउटा ल्याएको छु, एउटा चाहिँ घर कारमा पाएपछि, एउटा यहाँ पाएको छु दुइटा, एउटा चाहिँ
खोर त भयो डह्रो पिस्यो त्यसले त। खत्रै खोर बनाउनु हुनुभयो हाम्रो मामाले त।
ए चिल बस्ने
सो म चाहिँ मामा घर पुर्याउन आँटिसकेँ। यहाँ चौतारामा आइपुगेँ होइन, तपाईँहरू देखिसक्नु भयो होला।
यहाँ छ सानो यो ठिक हुन्छ यो, तर यो चाहिँ आमाको होइन अरे।
कहाँहरू त आमाकोहरू
यहाँ छन् त ठिकै छन् त्यहाँभन्दा, तर ठुल्ठुला भयो कि।
बोक्नै नसकिन्छ के लग्यो नि।
यता होइन आमा हजुरको, यता यता होइन हजुरको, यहाँ छैनन्। मलाई एउटाले हाने चाहिँ नि जान्छ।
हान्यो खै। यसरी जुका पनि हामीले खेपेका छौँ खोरको लागि। बिहान माइला मामाको यस्तोमा यत्रो ढाडिएको कालो खुट्टा, जुका पनि त्यस्तै
मैले मामाको त खुन पनि कालो हो।
बिल्ला हाने जस्तो भयो। सरी मामा। अब हामीले चाहिँ रेडी गरिसक्यौँ होइन, काटेर पनि माथि तानिसक्यौँ। अब चाहिँ यसलाई हामी लिएर घर जानुपर्ने हुन्छ। अनि मेरो कपडा भर झन् ध्वस्ती भयो है। अब त मैले मामाको जसरी पनि लाएर जानै पर्ने हुन्छ।
दुईवटा भयो, एउटा चाहिँ घरको आरमा, एउटा तारा दिदी हुनुहुन्छ है, उहाँले त जति चाहियो नि मेरा काता भन्नुहुन्छ हो।
विथ
किन बिचरा सपिएका छौँ नै।
फ्री फ्री।
यता फर्क्यो तर
तर मामा साँच्ची भनेको है, यो एरियाको मान्छे लास्ट हेल्पफुल के
हुनु पऱ्यो नि त। अनि अस्ति मलाई उ त्यहाँ माथिको एउटा दाइले क्या के भन्नुहुन्छ भने तपाईँको त खुब चर्चा चलेको छ यहाँ भन्छ, किन चाहिँ भनेको त तपाईँ त धेरै हेल्प गर्ने मान्छे रहेछ भन्छ।
खोइ के छ यो।
बिना कहाँ मैले के गरेँ त चाहिँ नहुने कुरा त्यतिको होला भनेर। त्यहाँ त्यो दाइलाई बिरामी हुँदाखेरि नचिनेको मान्छे पनि गएर सहयोग गर्नुभएछ, सबैले यस्तो भन्थे। अनि आगो निमाउँदाखेरि पनि कोही आएन नि यहाँ उहाँसँग यस्तो गर्नुभयो, तपाईँ त्यस्तो भन्दै थियो।
साइला भनेको साइला हो नि त, जहाँ गए नि राम्रो नराम्रो छाप छोड्नुहुन्छ।
चिन्न चाहिँ छोड्नुपर्छ क्या।
ल सो अब चाहिँ हामी घर जान्छौँ भनेर लिएर अनि त्यसपछि फेरि भेटौँला है। सो अनि मैले चाहिँ ट्याग लगाएर मामाको पाइन्ट उडाइहालेँ होइन। अनि माइला मामा चाहिँ तल आएर बस्नु भएको छ अरे, त्यही भएर म पनि निस्किन आँटेको।
यहाँ त्यत्तिकै हुन्छ कि,
यहाँबाट जान्छु।
तर तिम्रो जुत्ता कालो हुन्छ कि हुन्न? पानी देखाइदियो।
यस्तो टेक्दै जान्छु, यस्तो गरेर। बाई मामा, गएँ म, अलि 2-4 दिनपछि आउँछु है, फोन हान्छु पुगेर।
बाई।
माइजूलाई गयो भनिदिनु है, माइजूलाई गयो भनिदिनु। सो अस्ति यहाँ आगोले खायो नि त पुरै होइन। ल तल्लोबाट हिँड्यो भने पुरै यो सेतो चप्पल कालो हुन्छ, त्यही भएर म माथि माथि हिँडेँ। सो यतिखेर चाहिँ म यो घुम्टीमा आइसकेँ होइन। अब चाहिँ म यहाँको सर्टकट लिएर तल जानुपर्ने हुन्छ। मामाहरू उता कुरेर बस्नु भएको छ अरे होइन। ट्याक्क मामाहरूलाई भेट्छु अनि त्यसपछि म चाहिँ पोखरा फर्किन्छु है। सर्टकट लिएँ मैले लिएँ। बाटो त फेरि म घरबाट हिँड्ने बेला मामालाई चाहिँ झुट बोलेर म यहाँ तल ओह्रालोमा आइसकेँ भनेको, फेरि फोन हान्नुहुन्छ होला। वाह नाइस हेलमेट। अनि आज चाहिँ मामा माइजू दुवैजना पोखरा जाने भनेर हिँड्नुभयो होइन। अनि मामा आइसक्नु भयो, मामा आएर त्यहाँ म प्रतीक्षालयमा बस्नुभयो। अनि मलाई फोन हान्नुभयो, ए ढिलो भइसक्यो छिटो आऊ छिटो आऊ, गाडी आएन त्यत्तिकै आएको थियो बुढो होइन। अहिले कहाँ हुनुहुन्छ मामाहरू प्रतीक्षालयमा? जाऊँ।
स्प्रे छ तिमीसित? स्प्रे छ?
हजुर छैन।
स्प्रे छ? मैले हान्ने
सेन्ट भन्नुभएको बुढेसकालमा के सेन्ट चाहियो र? माइजू हुनुहुन्छ के अरे? अघि त मलाई चाहिँ उडिहाल्ने चाहिँ कि जस्तो फोन हान्नु भएको थियो त, फेरि जाऊँ न।
को भाइ दुईटा
बस आएन नि त।
जाऊँ।
दुईटा गइसक्यो
बस
बस बस आउँदै गर्छ हामी
दिदी। हामी त पुग्यो यहीँ तल पुगिन्दै आएर बसिरहँ भर्खरै आमा त रुन्दै आएर बल्ल।
सही हाततिर। सो अनि मैले चाहिँ मामाहरूलाई भेटिसकेँ। अब चाहिँ हामी यहाँ बसिदिन्छौँ
अँ त्यहाँ छ अरे सोधेको थियो खै ल भन्नु।
अनि त्यसपछि हामी पोखराको लागि निस्किनु पर्ने हुन्छ। अनि मामाहरू चाहिँ यहाँ आज बज्यैहरूलाई लिन जाने अरे क्या, माइजूको मम्मीलाई लिन जाने अरे मामाहरू चाहिँ।
अँ ल ल त्यही भन्छ भन्नु फोन गरेँ भर्खर रुन्दै आइसक्यो भनेर अनि राखेको।
त्यही भएर मामा माइजू दुवैजना हिँड्नुभएको छ।
म फोन हान्छु क्या, ढुक्क बस, रिचार्ज यहीँ हालेको छु म हान्छु।
काम छैन त्यो भिडियो बनायो, हल्ले हिरो खायो ढिलो, अरू काम छैन।
त्यही त नि।
ल ल ल ल।
ए ए ए कपाल बिग्रियो के?
दुईटा कपी अगाडि पाइने कोही छ।
बिहानदेखि कति गएको गएको आउँछ क्या,
पाइन्छ पाइन्छ क्या माइजू,
हामी आएछ क्या।
नभए भान्जाले ट्याक्सी लिएर जान्छ, हामीलाई बाल हो।
मामाले पैसा तिर्नुहुन्छ म लैजान्छु।
के ट्याक्पर हो।
लाले के जाऊ अन्त।
सो यतिखेर चाहिँ हामी त्यो बज्यैहरू आउँदै हुनुहुन्छ अनि उहाँहरूको बाटो हेर्दैछौँ होइन। मामाले फोन गरिसक्नुभयो अनि उहाँहरू चाहिँ यही ठाउँमा आउँछु भनेर हामी यहाँ कुर्दैछौँ। अनि हामी चाहिँ पोखरा हाइसमा आएको, हाइसमा त्यो हाइस पनि त्यहाँ रोकिरहेको, ए हाइसमा आएको, त्यसले चाहिँ भर्खर त्यो पेट्रोल हाल्दैछ है। अनि अब हामी एकछिन कुर्छौँ अनि त्यसपछि बज्यैहरू आउनुभयो भने अनि बज्यैहरू आउनुभयो भने मामाहरू फर्किनुहुन्छ अनि म पनि क्लासतिर लाग्छु होइन। म क्लास जाने चाहिँ यहाँबाट सिधै अगाडि हो। अनि म चाहिँ अहिले यतिखेर नागढुङ्गा छु क्या, नागढुङ्गा छु है।
सो फाइनली बजेहरू पनि आइसक्नु भयो।
यो हो र?
अनि हामीले चाहिँ त्यो बजेहरूलाई भेटिसकेपछि यसो होटलमा यसो खाजापानी गरौँ भनेको थियौँ होइन। त्यसपछि खाजाहरू पनि खायौँ। अनि अब चाहिँ मामाहरू फर्किनुहुन्छ होला। अनि म चाहिँ अब म पनि उता क्लासतिरको लागि जानुपर्ने हुन्छ है। अनि मैले चाहिँ खतरा खालको गाडी देखेँ कि है। युनिक छ त, यसो हेरिदिनु अगाडिबाट पनि होइन यसको लुक्स। कुन मोडलको गाडी हो यो?
68।
बवाल छ त। बनाउँदै हो के हो यो?
उड्नेवाला गाडी।
उड्ने हो? उड्यो हो कहिले? कस्तो हुन्छ?
मजा आउँछ।
अनि यो गाडी चाहिँ मैले पुरा फिल्मतिर देख्छु नि त होइन, रोलेक्सवाला हुन्छ नि त यस्तो गाडी होइन। के भयो?
मेरो थोडा आएको छैन है, नआओस् क्या प्लिज, कस्तो टेन्सन।
अच्छा अच्छा हो, सम्मले देख्छ भनेर।
अँ भने हो भने।
ल ल ल, यस्तो रिमोट हानिदिन्छु म।
ल ल ल, सब्सक्राइब पनि गर्नु।
हो, सनम विश्वकर्मा वान, सनम विश्वकर्मा वान, सनम विश्वकर्मा वान। टिकटकतिर नि यस्तो फलो गर है। ल ल, भर्खरै हजुर यस्तो के यो।
त्यस्तो सिस्टम हो।
ओके हुन्छ त नि, आजको भ्लग चाहिँ यति नै। अब मामाहरू चाहिँ उता फर्किनुहुन्छ गाउँतिर, अनि म पनि अब क्लासतिर जानु पऱ्यो। अनि क्लासतिर गइसकेपछि भोलि अब भनादिकको लागि फर्किनु पर्ने हुन्छ। सरी, अहिले बेलुका नै म भनादिकको लागि फर्किनु पर्ने हुन्छ। अनि भोलि फेरि मामाहरू यहाँ आउने अरे कि हस्पिटल आउने अरे बजेहरूलाई लिएर होइन। बजे चाहिँ खासमा गाउँबाट बिरामी भएर आउनुभएको होइन, त्यही भएर मामाहरू चाहिँ हस्पिटल लिएर आउने अरे बजेलाई भोलि गाउँबाट फेरि। अनि उहाँहरूलाई चाहिँ अब पोखराको बारेमा अलिकति थाहा छैन कि, थाहा त छ मतलब अब यो हस्पिटलहरूको बारेमा त्यति थाहा छैन नि त। अब त्यही मामाहरूलाई यसो हस्पिटलसम्म म पुऱ्याइदिन्छु भोलि बिहान चाहिँ। अनि त्यसपछि भोलि बिहान अब खानासाना खाएर आउँछु होला सायद म है। हुन्छ त नि, अब भोलि नै भेटौँला। ओके, यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ट्याग लगाएर सब्सक्राइब गर्नु होला। किप लभिङ अनि किप सपोर्टिङ गाइज है। Okay, thank you so much for watching guys.